सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारले अल्ट्रासाउन्ड मेसिन खरिदमा अनियमितता गरेको आरोपपछि अख्तियारद्वारा अनुसन्धान सुरु। अनुसन्धानका लागि आवश्यक पर्ने सबै कागजात झिकाइयो। बिउ वितरक संस्थाबाट ठगिएको केरा किसानहरूको गुनासो, 9 महिनामा फल लाग्ने झुटा प्रलोभन देखाएको आरोप, लाखौंको लगानी डुब्ने भन्दै चिन्ता। दार्चुलामा घोरेटो बाटो निर्माणको नाममा करोडौं बजेट खर्च भए पनि आवत जावत गर्न भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता। स्थानीय र संघीय सरकारले कमाई खाने बाटो बनाएको आरोप, प्रदेशले पनि दाउ छोपेको आशंका। सुदूरपश्चिमको समृद्धिसँग जोडिएको डोटीको दिपायल विमानस्थल निर्माणको काम अन्तिम चरणमा। पाटन विमानस्थलको भने कालोपत्री गर्ने तयारी हुँदै मंसिरभित्रै सुचारू गर्ने दावी। र राज्यलाई कर तिर्न पनि शास्ति खेप्नुपर्ने सुदूर पहाडका व्यवसायीहरूको बाध्यता। जिल्लामा कर बुझ्ने व्यवस्था नहुँदा धनगढी धाए पनि कार्य सम्पादनमा हुने ढिलाइले थप समस्या। पहाडमै सेवा कार्यालय स्थापना गर्न माग।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम सरकारले 88वटा स्थानीय तहका लागि अल्ट्रासाउन्ड मेसिन खरिद गर्दा आर्थिक अनियमितता गरेको आशंकामा अख्तियारले अनुसन्धान सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले अल्ट्रासाउन्ड मेसिन खरिदमा अनियमितता गरेको आरोप लागेपछि अनुसन्धान सुरु गरिएको जनाएको छ। अख्तियारका प्रवक्ता टोपबहादुर विष्टले संचार माध्यममा आएका समाचारका आधारमा छानबिन सुरु गरिएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य निर्देशनालयबाट अनुसन्धानका क्रममा आवश्यक पर्ने कागजात समेत झिकाइएको बताउनुभयो। यसअघि दिनेश खबरले सुदूरपश्चिम सरकारले 88वटा अल्ट्रासाउन्ड मेसिन खरिद गर्दा अनियमितता गरेको आरोप लागेको समाचार प्रकाशित गरेको थियो। पटक पटक औषधि खरिद र उपकरण खरिदमा विवादित बनेको सुदूरपश्चिम प्रदेश सरकार फेरि अल्ट्रासाउन्ड मेसिन खरिदमा पनि विवादमा तानिएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले 88वटा अल्ट्रासाउन्ड मेसिन खरिदका लागि टेन्डर गरेकोमा मिलिमतोमा टेन्डर स्वीकृत गरेको आरोप लागेको छ। आपूर्तिकर्ता र स्वास्थ्य निर्देशनालयको मिलिमतोमा महँगो मूल्यमा अल्ट्रासाउन्ड उपकरण खरिद गरिएपछि झण्डै 5 करोड बढी बजेट खर्च भएको समेत देखिएको छ। अल्ट्रासाउन्डको उपकरण खरिदका लागि एजे हेल्थ केयर काठमाडौँले बिट रकम $7,000 राखेर प्रस्ताव पेश गरेको थियो। माग अनुसारको प्रावधान नमिलेको भन्दै प्राविधिक मूल्याङ्कनमा उक्त प्रस्तावलाई अस्वीकार गरिएको दावी गरिँदै आएको छ। त्यसपछि झण्डै $12,500 प्रति अल्ट्रासाउन्ड मेसिन खरिदका लागि बिट रकम राखेको फिलिप्स मेडिकल सिस्टमसँग ठेक्का सम्झौता भएको थियो, जसले एउटा मात्रै उपकरण खरिदमा $5,000 बढी रकम खर्च भएको छ। अल्ट्रासाउन्ड उपकरण खरिद गरेको फिलिप्स मेडिकल सिस्टमका सञ्चालक विशाल पण्डितले भने आफ्नो कम्पनीसँग ठेक्का सम्झौता भएपछि मेसिन खरिद गरिएको बताउँदै आउनु भएको छ। तर स्वास्थ्य निर्देशनालयले उक्त आरोप गलत भएको दावी गर्दै आएको छ। झण्डै 12 करोडमा 88वटा अल्ट्रासाउन्ड उपकरण खरिद भएकोमा प्रदेशको स्वास्थ्य निर्देशनालयले उपकरण खरिद भइसकेपछि थप 1.75 करोड बजेट सामाजिक विकास मन्त्रालयलाई माग गरेको छ। 12 करोडमा 1.75 करोड भ्याट बापतको रकम आवश्यक भएको भन्दै माग भएको हो।
कैलालीमा मोटरसाइकलको ठक्करबाट घाइते भएका पैदल यात्रीको मृत्यु भएको छ। सुदूरपश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोटाघोडी नगरपालिका वडा नम्बर 2 को साढेपानीमा मंगलबार बिहान मोटरसाइकलको ठक्करबाट घाइते भएका 77 वर्षीय जीवबहादुर बमको उपचारका क्रममा भारतमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले साढेपानीको नयाँ बजार नजिकै बर्दगोरिया 1 बौनियाका पारस परियारले चलाएको से 3002 प 8060 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते भएको बमको लखनौमा मृत्यु भएको बताउनुभयो। गौरीफन्टा नाकामा बेहोस अवस्थामा भेटिएका दुईजना मजदुरको प्रहरीले उद्धार गरेको छ। भारतमा मजदुरी गरी घर फर्किरहेका कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 ओलानीका 38 वर्षीय नवराज जोशी र गोटागोडी नगरपालिका वडा नम्बर 7 लालपुरका 35 वर्षीय गोपाल भाटको उद्धार गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले उनीहरू दुवैजनालाई गौरीफन्टा नाकाबाट उद्धार गरिएको जानकारी दिनुभयो। जोशीको प्रहरीले र भाटलाई आफन्तले उद्धार गरेको हो। उनीहरू दुवैजना सेती प्रादेशिक अस्पतालमा उपचार गराएर घर फर्किसकेको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार एकजनाले सँगै रहेका साथीले दिएको बिस्कुट र अर्कोले चिसो पेय पदार्थ खाएको बताएका छन्। उनीहरूको साथमा भएको सामान भने लुटिएको छ। मंसिर 14 गते हुने उपनिर्वाचनका लागि कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 3 मा अध्यक्ष पदका लागि 5 जनाले मनोनयन दर्ता गराएका छन्। वडा अध्यक्षका लागि नेकपाका कृष्ण तामाङ, नेपाली कांग्रेसका दीप तामाङ, समाजवादी पार्टीका भीम तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका पदम शाही र संयुक्त राप्रपा संयुक्तका श्रीधन तामाङले मनोनयन दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पदका लागि चारजनाले उम्मेदवारिता दर्ता गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी, नेकपा, नेपाली कांग्रेस, राप्रपा र एकजना स्वतन्त्र गरी चारजनाको उम्मेदवारी परेको हो। मुख्य निर्वाचन अधिकृत विदुर काफ्लेले चारजनाको उम्मेदवारी परेको बताउनुभयो। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 1, पुर्चौडी नगरपालिका 4 र दोगडाकेदार गाउँपालिका 4 को वडा अध्यक्ष पदका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएको छ। निर्वाचन कार्यालय बैतडीका अनुसार सुर्नया गाउँपालिका वडा नम्बर 1 मा अध्यक्ष पदका लागि दुईजना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। पुर्चौडी नगरपालिका वडा नम्बर 4 मा नेकपा, नेपाली कांग्रेस र स्वतन्त्र गरी चारजनाले उम्मेदवारी दर्ता गरेका छन्। दोगडाकेदार गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदका लागि नेकपा, नेपाली कांग्रेस र राप्रपा संयुक्तबाट गरी तीनजनाको उम्मेदवारी परेको निर्वाचन अधिकृत टेकबहादुर थापाले जानकारी दिनुभयो। यस्तै अछामको मेल्ले गाउँपालिका वडा नम्बर 5 को अध्यक्षका लागि नेकपा र नेपाली कांग्रेस गरी दुईजनाले मनोनयन दर्ता गराएका छन्। बाजुराको त्रिवेणी नगरपालिका 1 मा पनि वडा अध्यक्षका लागि नेकपा, नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका तीनजनाको उम्मेदवारी परेको छ। मनोनयन दर्ता गराएका उम्मेदवारीमाथि आज उजुरी गर्ने, 29 गते भोलि नामावली प्रकाशन गर्ने, 30 गते पर्ची उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारहरूलाई मंसिर 1 गते निर्वाचन चिन्ह प्रदान गरिनेछ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
देवसुरी फिल्म्सको प्रस्तुति, नेपाली भावनाले ओतप्रोत कथानक चलचित्र मिस्टर नेपाली।
देशभक्तिको खोक्रो आदर्श खोज्नेले आफ्नै गाउँमा बसेर देशको सेवा गर्नु नि। म हुँ नेपाली बाबु, गाउँमा डङ्का पिट।
चर्चित कलाकारहरू भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा, कमलमणि नेपालका साथमा डेब्यू कलाकार साहिल श्रेष्ठ र कुसुम राउतको बेजोड अभिनय रहेको चलचित्र मिस्टर नेपाली।
ओके छ त गुन्द्रुक साँधेर।
यही कार्तिक 29 गतेदेखि नेपालभरका सिनेमा हलमा भव्य प्रदर्शन हुँदैछ। सपरिवार अवश्य हेर्नुहोला मिस्टर नेपाली।
अवसर र रोजगारीको लागि जुनसुकै देशमा गए पनि नेपाली नेपाली रहन्छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीको घोडाघोडी नगरपालिकाका केरा किसानहरूले बिउ वितरक संस्थाबाट ठगिएको गुनासो गरेका छन्। नगरपालिकाको वडा नम्बर 10 आमखुइयाका केरा किसानहरूले बिउ वितरण संस्थाले राम्रो जातको भन्दै कमसल बिउ दिएपछि ठगिएको गुनासो गरेका हुन्। उनीहरूले संस्थाले 9 महिनामा फल लाग्ने भन्दै बिउ वितरण गरेको भए पनि केरा रोपेको 8 महिनामा बोट सुक्न थालेको बताएका छन्। केराका बोटहरू सुक्न थालेपछि लगानी खेर जाने चिन्तामा उनीहरू परेका छन्। तर बिउ वितरण सगरमाथा एग्रो फोरेस्ट्रीले भने केराको बुट्यानमा कुनै समस्या नरहेको दावी गरेको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
घोडाघोडी नगरपालिका 10 का केरा किसान बेजुराम चौधरीले 8 महिना पहिले राम्रो जातको बिउ भनेपछि सगरमाथा एग्रो फरेस्ट्रीबाट खरिद गरी 15 कट्ठामा केरा लगाएका छन्। झण्डै 2.5 लाखको लगानी लगाएर 15 कट्ठामा लगाइएको केरामा अहिलेसम्म फल भने लागेको छैन, जसका कारण चौधरी लगानी डुब्ने चिन्तामा हुनुहुन्छ। बिउ वितरक संस्थाले झुटा आश्वासन देखाएर ठगी गरेको भान हुन थालेको चौधरी बताउँदै आउनु भएको छ।
हामीलाई प्राविधिक जानकारी दिएका छैनन्, खालि मौखिक मात्र गरेका छन्। हेर्नुहोस्, अब हामीलाई अब G9 भनेर दिएका छन्, केरा होचो बुटा हो भनेका छन् र अहिलेसम्म होचै छ खास। यो हामीलाई 9 महिना भनेका हुन्, अब अहिलेसम्म हाम्रो 7.5 महिना भएको, अब खै 2 महिनामा आउँछ, 9 महिनामा फल फालिहाल्छ भन्नुभएको थियो, जहाँसम्म आउँदैन भन्ने विश्वास भइसक्यो। अब यत्रो लगानी अब कमसेकम हाम्रो लगभग 2.5 लाख भन्दा माथि गइसकेको छ। हेर्नुहोस्, यी बुट्टामा सब यो ज्यालादारी गरेर अनि स्टाफ राखेका थियौँ बिचमा घाँस निकाल्नलाई, करिब 2.5 लाख भन्दा माथि अब खर्च गइसकेको छ। अब यत्तिकै त छोड्नु भएन।
कैलाली गाउँपालिकाको कुहिरो बुनियाका किसानले समेत सोही एग्रोभेटबाट G9 प्रजातिको बोटका केरामा फल नलागेको गुनासो गरिएको छ। बाल विकास आधारभूत विद्यालयबाट जमिन लिजमा लिएका चौधरीले मनज्ञ आम्दानी गरी विद्यालयको आय आर्जनमा समेत वृद्धि हुने अपेक्षा गरिएको थियो। केरा खेतीको सुरुमा नै प्राविधिक त्रुटि गरिएको विद्यालयको ठहर छ, तर एग्रोभेटका कर्मचारीले भने केरा लगाइएको स्थानको एकचोटि पनि निरीक्षण नगरिएको गुनासो गरिएको छ। कर्मचारी परिवर्तन भइरहँदा किसानले लगाएका खेतीको फोरेस्टले निरीक्षणमा चासो समेत नदिएको आरोप लगाउँदै बाल विकास आधारभूत विद्यालयका तत्कालीन प्रधानाध्यापक वीरबहादुर कठायत।
उहाँले 5 वर्ष ठेक्का लिनुभएको, 5 वर्षका लागि गरिदिनु पर्छ भनेर उहाँले प्रस्ताव राखे अनुसार भेलाले पारित गरेर उहाँले लिनु। तर केरा रोप्दाखेरि जो प्राविधिकहरू आउनुभएको थियो, होइन नजिक नजिक रोप्ने हो भन्नुभयो। मैले भने मैले देख्दा त 6-7 फिट भन्दा बढी छ, बिचमा ट्र्याक्टर हिँड्ने बाटो देखेको छु, यस्तो किन त भन्दा होइन सर त्यो केरा र यो केरामा फरक हुन्छ, तपाईँ यही रोप्नु भनेर चाहिँ उहाँलाई भनेको। त्यसपछि हेरिदिनुहोस् सम्झाइदिनुहोस् भन्दा उहाँहरू आउनु भएको छैन। अनि अरू मैले पनि फोन गरेँ, उहाँ मेरो पनि तलब दिएको छैन, मैले त्यो संस्था चाहिँ छोडिसकेँ, अब तपाईँहरू जसरी गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस् भन्नु। मलाई त लागिरहेको थियो अब त अदालत जानुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ, किन झुक्क्यायो त्यसले? किसानलाई चाहिँ डुबाउने, केराको बुट्टा मात्रै बेच्ने।
सगरमाथा एग्रो फरेस्ट्रीले पनि प्राविधिक त्रुटि भएको स्वीकार गरेको छ। उक्त ठाउँमा प्राविधिकको अभावले निरीक्षण गर्न नसकेको फोरेस्ट्रीको दावी छ। सामान्यतया 9 महिना भनिए पनि फल लाग्नमा 1-2 महिना पर धकिन सक्ने फोरेस्ट्रीको धारणा छ। क्षतिका आधारमा क्षतिपूर्ति दिइने बताउँदै सगरमाथा एग्रो फोरेस्ट्रीका सम्पर्क व्यक्ति नवीन बोहरा।
उहाँले हामीहरूलाई डाइरेक्ट खबर अफिसमा भइदिएपछि अफिसबाट प्राविधिकहरू गएर गर्नुहुन्थ्यो। बाइचान्स कुनै बिरुवाहरू मरेको छ भने चाहिँ मरेको रिप्लेसमेन्ट हुन्छ अफिसबाट। त्यो ठाउँको भन्दा समथिङ 1-1.5 महिना पछि लगाएको बिरुवा अहिले त्यही ठुलो भइसक्यो। अब त्यहाँनिर जो त्यो एरियाको कुरा हो, त्यो एरियाको जो त्यो मान्छे जो काम गर्नेवालाहरू उसको ठाउँमा अर्को पनि अहिलेसम्म कोही पनि नयाँ कोही छैन कि त्यहाँको प्राविधिक पनि। त्यही भएर त्यो त्रुटि भएको हो, त्यो अफिसकै गल्ती हो। हामी 1-2 दिनमा प्राविधिक पठाइन्छौँ अनि त्यही अनुसार के के समस्याहरू छ त्यो समस्या हल भइहाल्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
अर्को प्रसंग, दार्चुलाको ब्यास गाउँपालिकामा घोरेटो बाटो निर्माणको नाममा करोडौं बजेट खर्च भए पनि स्थानीयले आवजावत गर्दा भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता कायमै रहेको छ। पञ्चायतकालदेखि अहिलेसम्म ब्यास गाउँपालिका वडा नम्बर 2 को दुमलिङदेखि वडा नम्बर 1 को टिङ्कर छाङ्ग्रोसम्म घोरेटो बाटो निर्माणका नाममा करोडौं बजेट खर्च गरिए पनि स्थानीयले भारतीय भूमिकै प्रयोग गर्नुपर्ने बाध्यता रहेको हो। अहिले स्थानीय र संघीय सरकारले उक्त बाटोमा लाखौंको लगानी गरेका छन्, तर बाटो भने छैन। स्थानीयले सरकारले कमाई खाने भाँडो बनाउँदा आफूहरू समस्यामा परेको बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले पनि आफ्नै बजेटमा घोरेटो बाटो निर्माण गर्ने निर्णय गरेपछि पनि सोही आशंका गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दार्चुलाको ब्यासमा तत्कालीन जिल्ला विकास समिति, गाउँ विकास समितिदेखि लिएर अहिलेका स्थानीय र संघीय सरकारले पञ्चायतकालमै निर्माण गरिएको घोरेटो बाटोलाई कमाई खाने भाटो बनाएको आरोप लागेको हो। गाउँपालिकाको वडा नम्बर 2 को दुमलिङदेखि वडा नम्बर 1 को टिङ्कर छाङ्ग्रुसम्म घोरेटो बाटो निर्माणको नाममा वर्षेनी विभिन्न निकायले बजेट विनियोजन गर्दै आएका छन्। तर स्थानीयले भने भारतीय भूमि भएरै आवत जावत गर्नुपर्ने बाध्यता छ। स्थानीयका अनुसार बाटो निर्माणको नाममा त्यहाँ करोडौं बजेट खर्च भइसकेको छ। तत्कालीन ब्यास गाविसका अध्यक्ष समेत रहनुभएका स्थानीय जहेन्द्र अतिवाल।
डुम्लीदेखि 10 किलोमिटर अगाडि इन्डियाको मालपा भन्नेको अपोजिट साइडमा घाटीबोर्ड भन्ने ठाउँ छ हाम्रो। त्यो मोरबेलको बिचमा टोटल तपाईँको त्यहाँ इन्डियाले सडक खनेर जति पनि त्यहाँको तपाईँ माटो ढुङ्गा महाकालीमा फालेर पानीको लेभल हाई भएर हाम्रो बाटो चाहिँ गोटो बाटो चाहिँ भत्किएर सकियो। माथिबाट चट्टानै खस्किएर अहिले कम्प्लिट बाटै छैन। स्थानीय निकायका जनप्रतिनिधिहरूको स्वार्थ अनुसार बजेट विनियोजन हुँदाखेरि र सेन्टरबाट आउने बजेट पनि तपाईँको त्यो हिसाबले डाइभर्ट हुने हिसाबले गर्दाखेरि अलिकति बाटोमा ध्यान नगएको छ।
भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरादेखि 10 किलोमिटरको दूरीमा रहेको ब्यासका यी दुवै गाउँ पुग्न सदरमुकामबाट झण्डै 80 किलोमिटर हिँड्नुपर्छ। विगतमा जिल्ला विकास समिति तथा गाउँ विकास समितिले सो क्षेत्रमा घोरेटो बाटो निर्माण गर्ने भन्दै लाखौं बजेट खर्च गर्दै आएका थिए। तर अहिले विगत 2 वर्ष यता दार्चुलाका स्थानीय तह र संघीय सरकारले पनि बजेट विनियोजन गर्दै आएको छ। ब्यास गाउँपालिकाले घोरेटो बाटो निर्माणका नाममा गत वर्ष मात्रै 6 लाख बजेट खर्च गरेको छ। गाउँपालिकाकी उपाध्यक्ष हेमा भट्ट।
त्यसमा गत वर्ष गाउँपालिकाबाट 6 लाख रुपियाँ विनियोजित हो। त्यो बजेटले बाटो बनाइयो। होइन, प्राविधिक गएर अनुगमन गएर त्यो आधारले बाटो बनेर त्यो आधारले आधा जति भएको थियो बाटोको जतिको काम थियो मूल्याङ्कन थियो त्यो आधारले मात्र फन्ड पारेको। यो वर्ष चाहिँ पुरै बनाइसक्यो।
देशमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नक्सामा समेटेको भन्दै भारत विरोधी आन्दोलन भइरहेका बेला ब्यासको तिङ्कर र छाङ्ग्रुवासीलाई भने त्यसले छोएको छैन। हिउँदमा सदरमुकाम झर्दै आएका उनीहरूलाई नेपालबाट फर्किन बाटो नभएपछि हिउँदमा सदरमुकाम भारतबाटै कसरी फर्किने भन्ने उनीहरूलाई चिन्ताले पिरोलेको छ।
कुरो के हो भनेदेखि खास त्यहाँको तपाईँको नेपाल सरकारले त्यहाँको जनताको लागि कुनै व्यवस्था गर्दैन भनेदेखि त्यो भूमिले हामीले के व्यक्तिगत जीवन लाइफ किन त राष्ट्रको कुरा ठुलो हुन्छ। हामीले बाँच्नै गाह्रो छ त्यहाँ। तिमीहरू जान पाउँदैन, तिमीहरू कालापानी विरोधी हो, भारत विरोधीले तिमीहरू किन एकातिर टर्च चाहिँ दिइरहेको छैन अहिले पनि भने पनि हाम्रो त्यतिकै पनि हिँड्नु त पर्यो, बाटो त अरूसँग त विकल्प छैन हामीसँग।
स्थानीय र संघीय सरकारले ब्यासको दुमलिङदेखि वडा नम्बर 1 को टिङ्कर छाङ्ग्रुसम्म घोरेटो बाटो निर्माणमा लाखौं बजेट खर्च गरेका बेला सडक बनेको छैन। त्यहाँ बाटोको भने नाम निशान नै छैन। घोरेटो बाटो दिगो र नियमित मर्मत सम्भारको व्यवस्था नहुँदा भत्किने समस्या छ। तर अहिले प्रदेश सरकारले पनि घोरेटो बाटो निर्माण गर्ने निर्णय गरेको छ। स्थानीयले भने प्रदेश सरकारले पनि घोरेटो बाटोलाई देखाएर कमाउने दाउ छोपेको आशंका गरेका छन्। दार्चुला तिङ्कर सडक निर्माण भए ब्यासवासीको उक्त समस्या टर्ने विश्वास गरिए पनि ढिलाइ भएको छ। सोही क्षेत्रबाट निर्वाचित नेकपाका प्रदेश सभा सदस्य ग्याल्बु सिंह बोहरा।
हुन त हाम्रो दार्चुला तिङ्कर सडक जुन अहिले महाकाली कोरिडोर बनिरहेको छ, त्यसले चाहिँ अलि छिटो छिटो रूपले काम गरिदियो भनेको त त्यो आवश्यक नहुनु पनि सक्छ। तपाईँले भने त्यो बाटो धेरै ढिलो भइसक्यो, त्यसैले बाटो अति आवश्यक हो, यसमा कुनै दुई राय छैन। तपाईँले भने जस्तो अब सबैको पैसा त्यहीँ जाँदाखेरि अब अलि मिसयुज हुन्छ, भ्रष्टाचार हुन्छ, त्यो पनि एउटा कोर्ने ठिक पनि हो। तर त्यो त्यसो भनिरहँदा त्यो काममा अब पैसै लगानी नगर्ने भन्ने पनि हुँदैन। कुनै एउटा पालिकाको पैसाले त्यो पुग्दै पुग्दैन।
तर स्थानीयवासीले भने गोरेटो बाटो निर्माणका नाममा वर्षेनी लाखौं बजेट विनियोजन गरी खर्च गर्नुभन्दा एकद्वार प्रणाली मार्फत ठूलो योजना ल्याउन आग्रह गरेका छन्। हिउँदमा हिउँ र बर्खायाममा वर्षातका कारण बाटो भत्किने समस्याको समाधानका लागि निरन्तर मर्मत सम्भारको व्यवस्था पनि गरिनुपर्ने उनीहरूको माग छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क भागेश्वर ड्रिम होम सप्लायर्स, चटकपुर शहीद गेट, धनगढी। मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
होटल व्यवसायी संघ कैलालीको 27औं वार्षिक साधारण सभा यही कार्तिक 30 गते बिहान 11 बजेदेखि होटल फ्लोरा चटकपुरमा आयोजना हुन गइरहेको हुँदा यस संघसँग आबद्ध सम्पूर्ण होटल व्यवसायी मित्रहरूलाई उपस्थितिका लागि अनुरोध गरिन्छ। साधारण सभा तयारी सचिवालय, होटल व्यवसायी संघ कैलाली परिवार।
सूचना। नेपाल औषधि व्यवसाय संघ कैलाली जिल्ला शाखाको प्रथम अधिवेशन तफसिल बमोजिमको मिति, समय र स्थानमा हुने भएकाले सम्बन्धित सबैका लागि यो सूचना प्रसारण गरिएको छ। साथै शाखामा आबद्ध सदस्यज्यूहरूले यही कार्तिक 30 गतेसम्म नवीकरण र नयाँ दर्ता गरिसक्नुपर्ने कुरा पनि जानकारीका लागि अनुरोध छ। अधिवेशन मिति यही मंसिर 7 गते शनिबार, समय बिहान 8 बजेदेखि, स्थान चौलानी डिपार्टमेन्टलको हल, जोशी टाकिज अगाडि, धनगढी। नेपाल औषधि व्यवसाय संघ जिल्ला शाखा धनगढी।
पहाडका व्यवसायीहरूले राज्यलाई कर तिर्न पनि समस्या बेहोर्नुपर्ने बाध्यता रहेको छ। पहाडी जिल्लामा व्यापार व्यवसाय गर्दै आएका सेती अञ्चलका व्यवसायीहरूले राज्यलाई बुझाउनु पर्ने कर तिर्न धनगढी झर्न पर्ने बाध्यताले शास्ति खेप्नु परेको गुनासो गरेका छन्। जिल्लामा सामान्य व्यवसाय गर्नेहरूले हजारौं खर्च गरी कर बुझाउन धनगढी आउनुपर्ने तर कार्य सम्पादनमा हुने ढिलाइले थप समस्या हुने गरेको बताएका छन्। उनीहरूले पहाडमै सम्पर्क कार्यालय स्थापना गरी आयकर बुझ्ने, व्यवसाय नवीकरण लगायतका सेवा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सामान्य व्यापार व्यवसायको कर तिर्न धनगढी पुग्नेहरू दोहोरो खर्चको मारमा पर्ने गरेका हुन्। व्यापार, निर्माण कम्पनी लगायतका अन्य करसँग सम्बन्धित संघ संस्थाहरूले कर तिर्न धनगढी पुग्नुपर्ने बाध्यता छ। कैलालीको हकमा त्यति धेरै समस्या नरहेको भए पनि अन्य पहाडी जिल्ला डोटी, अछाम, बाजुरा र बझाङका स्थानीयको 1000 कर तिर्न आए पनि आउने जाने र बस्ने खाने खर्च मात्रै हजारौं हुने गरेको छ। यो सँगै समयमा काम नहुने गरेका कारण सेवाग्राही हैरान हुने गरेका छन्। डोटीबाट कर तिर्न धनगढी पुग्नुभएका एकजना सेवाग्राही प्रेम पाण्डे।
देखेको भएको कुरा भन्दाखेरि जस्तै मानौ 5 जिल्लाको एउटै सेन्टर धनगढीमा बुझाउनु भन्दा यसको बिलमा कतै बरु सम्पर्क कार्यालय खोल्दा अथवा कतै काउन्टर जस्तो भइदियो भने र छिटो छरितो हुने खालको अनलाइन सिस्टम हुँदा अझै लाभदायी हुन्थ्यो। बाजुरादेखि अब 1000 रुपियाँ अथवा 5000 राजस्व तिर्न धनगढी आउन त्यसो दसौँ हजार 15,000 खर्च गरेर यहाँ आउनुभन्दा बरु उतै कतै सम्बन्धित जिल्लामै कुनै विकल्प अथवा यसका मातहतका जुनसुकै एउटा अफिसमा पनि एउटा छुट्टै डेस्क बनाएर यसको राजस्व तिर्ने व्यवस्था हुँदा अझै बेटर हुन्थ्यो भन्ने हो।
1 लाख भन्दा बढी करदाता रहेको आन्तरिक राजस्व कार्यालय धनगढीले चालु आर्थिक वर्षमा 5 अर्ब 16 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्षको असोज मसान्तसम्म मात्रै 1 अर्ब 29 करोड 20 लाख 33 हजार राजस्व संकलन भएको छ। तर करदाताको सहजताका लागि कुनै पहल भएको छैन। 50 लाखसम्मको कारोबार गर्नेहरूले भने अनलाइन मार्फत कर तिर्न सक्ने व्यवस्था मिलाइएको छ, तर सबै स्थानमा नेट नपुगेको हुनाले समस्या हुने गरेको छ। आन्तरिक राजस्व कार्यालय धनगढीका प्रमुख कर अधिकृत गोविन्द अधिकारी।
समस्या र बढी लागत लाग्ने भनेको अहिले कर चुक्ता अन्य विषयमा सबै अनलाइन भइसक्यो, तर कर चुक्ताको अनलाइन भर्खरै मात्रै भएको, यो करिब 15-20 दिन मात्रै भएको छ। त्यसले गर्दाखेरि जहाँबाट पनि अब उनीहरूलाई चाहिने कर चुक्ता कर बुझाइसकेपछि विवरण बुझाइसकेपछि धनगढी नै आइपुग्नु पर्ने एउटा भयावह स्थिति भएकोमा हालसालै साइटमा एउटा सिस्टम डेभलप गरेको छ र यो चाहिँ 50 लाखसम्म कारोबार गर्नेले अहिले पहिलो फेजमा, त्यो चाहिँ दोस्रो चरणमा त्यसको लागि काम भइरहेको छ।
यता 50 लाख भन्दा बढीको कारोबार गर्नेहरूको लागि भने आउँदो वर्षको कार्तिक 1 गतेबाट अनलाइन मार्फत कर तिर्ने व्यवस्था मिलाइने बताइएको छ। अनलाइन मार्फत कर तिर्ने करदाताहरूको कर चुक्ताको प्रमाणपत्र समेत आफै लिन पाउने व्यवस्था गरिएको छ, तर पनि कर तिर्दा भोग्नुपर्ने शास्ति कम हुन सकेको छैन। कर संकलनको जिम्मा स्थानीय तहलाई दिए केही सहज हुने विश्वास लिइएको छ।
अब स्थानीय तहहरू, स्थानीय सरकारहरू गठन भइसकेका छन्, प्रत्येक ठाउँमा ब्याङ्क पनि छ। त्यहाँ चाहिँ नेपाल सरकारका कर्मचारीहरूको एउटा ठुलो समूह पनि प्रत्येक स्थानीय तहमा छ भने यी कामहरू सहजीकरण गर्न स्थानीय तहलाई दिइयो भने अझै सहज हुन्छ। एकदम जिल्लाको एउटा ठाउँमा एउटा करदाता सेवा कार्यालय बस्यो भने र त्यहाँ अहिलेको साबिकका करदाता सेवा कार्यालयभन्दा बढी कर्मचारी दरबन्दी प्रस्तावित गरेर पठाइएको छ। कर्मचारी पर्याप्त राखेर त्यहाँबाट कमसेकम यो उनीहरूले कर चुक्ता लिने बेलामा, विवरण बुझाउने बेलामा र कर बुझाउने बेलामा गएर हप्ता 15 दिन एक महिनासम्म बसेर त्यहाँ सर्भिस दिने घुम्ती सेवाको चाहिँ अवधारणा पनि ल्याउनै पर्छ।
तर आन्तरिक राजस्व विभागका अनुसार 2078 सालको असार मसान्तसम्म प्रत्येक जिल्लामा सेवा कार्यालय स्थापना गर्ने तयारी भइरहेको छ। अहिले राजस्व कार्यालय धनगढीमा बैंक काउन्टर एकमात्रै भएका कारण झनै समस्या हुने गरेको छ। सुदूरपश्चिमका प्राय सबै स्थानीय तहमा बैंक शाखाहरू स्थापना भइसकेको अवस्थामा अन्य बैंकहरूबाट समेत राजस्व बुझाउन मिल्ने व्यवस्था गर्न सके सहज हुने विश्वास लिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
यता हिजो आन्तरिक राजस्व कार्यालय धनगढीमा कर तिर्दा लाग्ने अन्य खर्च कसरी कम गर्ने भन्ने विषयमा छलफल गरेको छ। छलफलमा आन्तरिक राजस्व विभागका पूर्व उपमहानिर्देशक राममणि दुवाडे, आन्तरिक राजस्व कार्यालय धनगढीका प्रमुख गोविन्द अधिकारी, कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष गोपाल हमाल, वर्तमान अध्यक्ष पुष्पराज कुँवर लगायत अन्य व्यवसायी तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले करदाताले बेहोर्नुपर्ने सहभागिता खर्च कम गर्नुपर्नेमा जोड दिएका छन्। सुदूरपश्चिमको समृद्धिसँग जोडिएको डोटीको दिपायल विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने बैतडीको पाटन विमानस्थलमा कालोपत्रेको तयारी भइरहेको छ। निर्माण अवधि सकिएर दोस्रो पटक म्याद थपेको समय समेत सकिँदा दिपायल विमानस्थलको काम अन्तिम चरणमा पुगेको हो भने पाटनमा कालोपत्रेको तयारी भइरहेको हो। देशका अन्य विमानस्थलसँगै काम सुरु गरिएको भए पनि निर्माण कार्यले पूर्णता अझै नपाएको हो। सुरुवातमा निर्माण व्यवसायीको लापरवाहीका कारण ढिलाइ भएको बताइएको छ, तर पछिल्लो समयमा निर्माण कार्यले तीव्रता लिएको भन्दै मंसिरभित्रै सुचारू गर्ने दावी गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
दुई पटक थपेको म्याद सकिँदा पनि डोटीको दिपायल र बैतडीको पाटन विमानस्थलको निर्माण कार्यले पूर्णता नपाएको हो। पछिल्लो समयमा आएर निर्माण कार्यले गति लिए पनि डोटीको दिपायल विमानस्थलमा पार्किङ, फिनिसिङ र संरचना मर्मतको काम भने बाँकी रहेको छ। सँगै निर्माण सुरु गरिएको अछामको साफेबगर विमानस्थल सुचारू भएको एक वर्ष हुँदा पनि ती दुई विमानस्थलको निर्माण कार्यमा ढिलाइ भइरहेको हो। समयमा विमानस्थल सुचारू भए पर्यटन प्रवर्धनमा पनि कोसेढुङ्गा साबित हुने विश्वास लिइएको छ। डोटी उद्योग वाणिज्य संघका महासचिव दीपक बहादुर खड्का।
पछाडिको पार्किङहरू बनाउन बाँकी छ अनि फेन्सिङहरू बाँकी छ। यहाँ त्यो मेन्टेनेन्सहरू, घरहरू मेन्टेनेन्स भएको छैन। रनवे भन्दा साइडतिरको उसमा चाहिँ माटोहरू भएको छैन।
दिपायल विमानस्थलको निर्माण कार्य 90% भन्दा बढी सकिएका बेला बैतडीको पाटनमा भने 70% मात्रै भौतिक प्रगति भएको छ। आउँदो मंसिर पहिलो सातादेखि नै कालोपत्रे गर्नको लागि उपकरण जडानको काम भइरहेको निर्माण व्यवसायीले जनाएका छन्। लामो समयदेखि अल्पत्र परेका दुई विमानस्थल सुचारू भए सुदूरपश्चिममा आर्थिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाटन विमानस्थल हेरिरहनुभएका इन्जिनियर कविता भट्ट।
काम त अब प्लान्टहरू आइपुगिरहेछ, यहाँ अलिअलि सामान पुगेको छ, प्लान्ट मात्रै आउन बाँकी छ। अरू त्यसको कन्ट्रोल रुमहरू त आइसक्यो। अब त्यो आएर फिट भयो भने चाहिँ अर्को महिना सुरु हुन्छ। अब त्यो प्लान्ट आउन बाँकी छ, अरू सामान त आइसक्यो। अस्पताल प्लान्टको त्यो अरू भागहरू त आएको छ, मेन प्लान्ट हो त्यो आइपुगेको छैन। सामानहरू हिजो आज नै झरिरहेको छ यता। प्लान्ट आइपुग्यो भने केही दिनमा अनि त्यो फिट गर्न अलिक टाइम लाग्छ, त्यसपछि हुन्छ।
दिपायल विमानस्थलसँगै निर्माण सुरु गरिएको अछामको साफेबगर र देशका अन्य विमानस्थलको निर्माण कार्य समयमै सकिएर सुचारू समेत भइसकेको छ। 11.25 करोडको लागतमा निर्माण भइरहेको दिपायल विमानस्थल विगत 17 वर्षदेखि गाउँ चरणमा परिणत भएको थियो। 590 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गरिएको छ भने 70 मिटर लम्बाइ र 30 मिटर चौडाइको एप्रोन कालोपत्रे गरिएको छ। तर पाटन विमानस्थललाई कालोपत्रे गर्ने तयारी अन्तिम चरणमा पुगेको दावी गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेल।
तिनीहरूले प्रतिवेदन अब टेस्ट ल्यान्डिङ गर्न हुन्छ भनेपछि उनीहरूले प्रतिवेदन दिन्छन् होइन, अनि त्यसपछि मात्रै हुन्छ, उनीहरूसँग बुझ्दा थाहा हुन्छ। अब
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारले अल्ट्रासाउन्ड मेसिन खरिदमा अनियमितता गरेको आरोपपछि अख्तियारद्वारा अनुसन्धान सुरु। अनुसन्धानका लागि आवश्यक पर्ने सबै कागजात झिकाइयो। बिउ वितरक संस्थाबाट ठगिएको कैलालीका केरा किसानहरूको गुनासो। 9 महिनामा फल लाग्ने झुटा प्रलोभन देखाएको आरोप, लाखौंको लगानी डुब्ने भन्दै चिन्ता। दार्चुलामा घोरेटो बाटो निर्माणको नाममा करोडौं बजेट खर्च भए पनि आवतजावत गर्न भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता। स्थानीय र संघीय सरकारले कमाई खाने बाटो बनाएको आरोप, प्रदेशले पनि दाउ छोपेको आशंका। सुदूरपश्चिमको समृद्धिसँग जोडिएको डोटीको दिपायल विमानस्थल निर्माणको काम अन्तिम चरणमा। पाटन विमानस्थलको भने कालोपत्रे गर्ने तयारी हुँदै मंसिरभित्रै सुचारू गर्ने दावी।
र राज्यलाई कर तिर्न पनि शास्ति खेप्नुपर्ने सुदूरपहाडका व्यवसायीहरूको बाध्यता। जिल्लामा कर बुझ्ने व्यवस्था नहुँदा धनगढी धाए पनि कार्य सम्पादनमा हुने ढिलाइले थप समस्या, पहाडमै सेवा कार्यालय स्थापना गर्न माग।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।